नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। राजनीतिका आआफ्नै परिभाषा छन्, तर समग्रतामा जनताका समस्या समाधानका लागि गरिने गतिविधि राजनैतिक उद्देश्यभित्र पर्दछन्। तर नेपालको राजनीति भन्ने बित्तिकै धेरैले नाक खुम्च्याउने गरेका छन्। तर निर्वाचन ताका भने निर्णय क्षमता कमजोर भए जसरी नै हामी तिनै राजनीतिका नाममा आफ्नो पेट भर्ने बाहेक केही गर्न नसकेका भ्रष्ट तथा विभिन्न घोटालाहरूमा जोडिएका उम्मेद्वार चयन गरी पठाउँछौँ अनि हामी उनीहरूबाटै विकास र समृद्धिको अपेक्षा गर्दछौँ। खैर, पछिल्लो निर्वाचनमा भने हाम्रा मतदाता केही हदसम्म भए पनि सचेत भएको देखिएको छ। तर राम्रालाई भन्दा पनि हाम्रालाई नै छान्ने पद्धतिले भने अझै धेरै ठाउँमा निरन्तरता पाइरहेको छ। यहीबीच पछिल्लो समय सहमति अनुसारको गठबन्धनमा सरकार सञ्चालन गरिरहेका दुई दल कांग्रेस एमाले बीच बीआरआई परियोजना तथा मन्त्री फेरबदल हुन सक्ने भन्दै बाहिरिएका खबरहरूले भने दूरी बढाएको चर्चा चलेको छ। कांग्रेस एमाले बीचको यो मतभेद प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा बीआरआईबाट अनुदानमा लिने कि ऋणमा लिने भन्ने प्रश्न पनि पेचिलो बनेको छ। अर्कातर्फ भने सत्ता सञ्चालन गरिरहेको सत्तारूढ दल नेकपा एमाले पनि सडकमा ओर्लिने तयारीमा छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। त्यसो त सामान्य रूपमा सत्तामा नरहेका अर्थात् विपक्षी दलले मात्रै सरकार विरुद्ध प्रदर्शन गर्दै आइरहेका छन्, तर सरकार हाँकिरहेको एमाले भने त्यो अभ्यासलाई तोड्दै सडकमा ओर्लिने तयारी गरेको छ। एमाले जागरण सभा संयोजन समिति नै बनाएर मंसिर 7 गते अर्थात् भोलि काठमाडौँको दरबार मार्गमा प्रदर्शन सहितको विशाल सभाको आयोजना गर्न लागेको हो। काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको संयुक्त आयोजनामा हुने सभामा 1 लाख नेता कार्यकर्ता उतार्ने दावी एमाले गरेको छ। यसअघि जुलुस 7 गते शुक्रबार बिहान 11:30 बजे काठमाडौँको भद्रकालीबाट सुरु भएर 12:30 बजे भ्रिकुटी मण्डपमा पुगेर जागरण सभामा परिणत हुने बताइएकोमा जागरण सभाको स्थान पनि परिवर्तन गरेर अब भने दरबार मार्गमा हुने भएको छ। यसअघि नै भ्रिकुटी मण्डपमा गर्ने भनिएको सभा दरबार मार्गमा सारेर अराजकता विरुद्ध सन्देश दिन भन्दै शक्ति प्रदर्शन सहितको सभा गर्न लागेको एमाले अराजकता विरुद्ध र स्थिरताको पक्षमा जनमत निर्माणका लागि जागरण सभा गर्न लागेको जागरण सभा संयोजन समितिका संयोजक डाक्टर राजन भट्टराईको भनाइ छ। मुलुकमा बढ्दो अराजकता र अस्थिरताका विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्र एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानूनी राजका पक्षमा जनमत निर्माण गर्न जागरण सभा आयोजना गरिएको उनको भनाइ छ। एमालेको यस जागरण सभाको प्रमुख वक्ता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली नै हुने तय भएको छ भने एमाले समृद्ध नेपाल सुखी नेपाली एमालेको अभियान, शिक्षा, स्वास्थ्य र रोजगारी प्राथमिकता, गाउँ गाउँमा विकासको धारा, एमाले जनताको सहारा, गरिबी अन्त्य, समानताको सुरुवात जस्ता नारा अगाडि सारेको छ। दुर्गा प्रसाईले प्रधानमन्त्रीको फेक डकुमेन्ट सार्वजनिक गर्ने, अराजक अभिव्यक्ति दिने, परिवर्तन विरोधी समूह हावी हुने भएपछि एमाले 1 लाख मान्छे नै उतारेर आफूहरूसँग राम्रो जनाधार रहेको देखाउन खोजेको बुझिएको छ। यसैबीच अर्कातर्फ भने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा बीआरआई अनुदानमा लिने कि ऋणमा लिने भन्ने विषय पुनः एकपटक चर्चामा आएको छ। त्यसो त बीआरआई परियोजनाभित्र पर्ने गरी नेपालले सुरुमा 35वटा परियोजनाको सूची पठाएको थियो। पछि भने चीनले लामो र अनावश्यक सूची आएको भनेपछि संख्या घटाएर 9वटाको मात्रै सूची पठाइयो। तर ती परियोजना पनि केमा अगाडि बढ्ने भन्ने विषयमा अहिलेसम्म स्पष्ट भएको छैन। गत असार 11 गते काठमाडौँमा बसेको नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा बीआरआईका विषयमा हस्ताक्षर सहमति जुटेको थियो। अन्ततः अरू एजेन्डामा सहमति जुटे तापनि बीआरआई कार्यान्वयनमा सम्झौतामा हस्ताक्षर गर्ने विषयमा भने सहमति जुट्न सकेको थिएन। हाल नेपालमा चिनिया ऋण तथा अनुदानमा केही परियोजना सञ्चालनमा रहेका छन्, तर ती बीआरआई अन्तर्गत नभई दुई पक्षीय सम्झौतामा आधारित भएको भनिँदै आइएको छ। तर सरकारले भने ठोस रूपमा बीआरआई अन्तर्गतका परियोजना अझै छनौट गर्न सकेको छैन। चिनिया राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा अगाडि सारे लगतै 2070मा नेपालले समर्थन गरेको थियो। तर पछि त्यसको नाम belt and road initiative BRI तय गरिएकोमा नेपाल भने 4 वर्षपछि अर्थात् 2074मा बीआरआईमा औपचारिक रूपमा सामेल भएको थियो। त्यसो त सन् 2017मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार हुँदा कांग्रेसबाट परराष्ट्र मन्त्री रहेका प्रकाश शरण महतले बीआरआई सम्झौतामा हस्ताक्षर गरेका थिए। ज्ञवाली उक्त सम्झौतापछि 9 परियोजना नेपालले छानिसकेको भन्दै त्यसमा लगानीको ढाँचा अझै टुङ्गिन बाँकी रहेको उनले बताएका छन्।
त्यसो त बीआरआई अन्तर्गतका परियोजनाहरू र लगानीको मोडेलका बारेमा अहिले पनि सहमति जुट्न भने सकेको छैन। हाल नेपालमा गठबन्धनको सरकार छ, जसमा गठबन्धनका नेताहरू दुई धारमा देखिएका छन्। कांग्रेसले बीआरआई अन्तर्गत आउने अनुदान स्वीकार गर्न सकिने तर ऋण स्वीकार गर्न नसकिने बताउँदै आएको छ। एमाले भने बीआरआई परियोजना कार्यान्वयनको मोडालिटी बारेमा कार्यान्वयन फ्रेमवर्कमा अनुदान कि ऋण लिने भन्नेमा छलफल चलिरहेको र प्रधानमन्त्रीको भ्रमण अगावै दुई पार्टीले समान निष्कर्षमा पुग्न सक्ने सम्भावना रहेकाले समान निष्कर्षमा पुग्न छलफल भइरहेको बताएको छ। पछिल्लो समय बीआरआईमा विवाद बढेपछि प्रधानमन्त्रीले नै सस्तोमा ऋण लिने प्रस्ताव कांग्रेस समक्ष गरेका छन्। यसमा सहमति जुट्न भने बाँकी नै छ। अर्कातर्फ भने मन्त्री फेरबदल गर्ने विषयमा पनि कांग्रेस सहमत हुन सकेको छैन। आजै गृहमन्त्रीले यसमा छलफल नभएको भन्दै दुई दलीय सहमति बमोजिम अबको 20 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका छन्। मन्त्री फेरबदल र बीआरआईले कांग्रेस एमाले बीच यसरी बढाएको दूरीको विषयलाई भने तपाईले कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।